याक्थेन परिवारजन र आफन्तहरू साथै शोक सभामा उपस्थित सम्पूर्णलाई धन्यवाद टक्राउँदै सेवारो म सरस्वता लिम्बूको तर्फबाट। अब भन्ने कार्यक्रमलाई अगाडि बढाउनको लागि सभापतित्वको आवश्यकता परेकोले गर्दा राम बकिनज्यूलाई सभापतित्व गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्झनामा एक मिनेट मौन धारणा गरिदिनु हुनका लागि यथास्थित ठाउँबाट एक मिनटको लागि उठिदिन हार्दिक अनुरोध गर्दछु। ल स्टार्ट भयो। समय सिद्धिएको छ, एक मिनट। अब कार्यक्रमलाई अगाडि जबेगुज्यूको फोटोमा फुलमालाको गुच्छालाई श्रद्धाञ्जली अर्पण गरिदिनु हुन सम्पूर्णलाई अनुरोध गर्दछु।
सहकर्मी महानुभावहरू, मैले बोल्नुपर्ने चाहिँ छैन, तर खास सुरुमा हामी चाहिँ उहाँप्रति मेजर भरतसिङ जबेगु जो हुनुहुन्थ्यो, उहाँले किरात याक्थुङ चुम्लुङ अन्तर्गत चाहिँ लिम्बू समुदाय र याक्थुङहरूको समुदायमा पुर्याउनु भएको योगदान चाहिँ अतुलनीय छ, महत्त्वपूर्ण छ। त्यसलाई हामी हाम्रो माझ, हामी लिम्बूहरू अथवा चुम्लुङ कर्मीहरू माझ चाहिँ कुरा गरिरहन्छौँ, विभिन्न ठाउँमा चर्चा गर्छौँ। तर त्यो चर्चा गर्दाखेरि हामीले परिवारजनहरूसँग सधैँ पनि यो अवसर चाहिँ यो घडीमा।
दुःखद तरिकाले गर्नु परेको छ यो बेला। र हामीले योभन्दा अगाडि अरू विभिन्न फोरमहरूमा पनि गरेका छौँ। र यही दुःखद घडीमा उहाँलाई आज हामीले बिदा गर्नु पर्यो हामीभन्दा अगाडि नै। र आज उहाँलाई हामीले सम्झिरहँदाखेरि उहाँप्रति हामी एकदमै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। र उहाँको जुन हाम्रो मुन्धुम अनुसार, लिम्बूहरूको परम्परा मुन्धुम अनुसार चाहिँ आत्मा साम भनिन्छ होइन, साम आत्मा चाहिँ जहाँसुकै गए पनि होइन, उहाँ चाहिँ हाम्रो पुर्खाहरूको अथवा पाथेवा युमाहरूको काखमा पुगेर चाहिँ उहाँ बस्न चाहिँ सफल रहनुहोस् शान्तिपूर्ण रूपमा, हामी त्यो कामना गर्दछौँ। र यो निश्चय नै जटिल घडी छ। यो घडीमा हामीसँग परिवारजन सबै यहीँ हुनुहुन्छ र यहाँहरूलाई चाहिँ धैर्य धारण गर्ने शक्ति टागेराई भगवान्ले प्रदान गरोस्, हामी यो संवेदना प्रकट गर्न चाहन्छौँ। खासमा भरतसिङ जबेगु, मेजर भरतसिङ जबेगु चाहिँ हामी उमेरले धेरै फरक भएको हुनाले पनि उहाँसँग म त्यत्रो नजिकमा सङ्गत गर्न चाहिँ पाइनँ, तर साङ्गठनिक सङ्गत भयो। त्यो साङ्गठनिक सङ्गतमा हेर्दाखेरि चाहिँ अघि नै उहाँकै छोराज्यूले भन्नुभए अनुसार एउटा लामो आफ्नो जीवनको श्रृङ्खलामा विभिन्न सेवामा कार्यरत रहेर पनि त्यसपछिको एउटा जीवनलाई समाजसेवाको एउटा उर्वर क्षेत्रमा प्रवेश गराउनु भएको देखिन्छ। यो एकदमै महान कार्य देखिन्छ। यसमा प्रायः जुनसुकै पनि किरात याक्थुङ चुम्लुङले गर्नुपर्ने कार्यक्रमहरूमा विशेषतः यो आर्थिक अनि कार्यक्रमिक सफलताको लागि गर्नुपर्ने योगदानहरूमा उहाँलाई सधैँ सम्झने गर्दथ्यो चुम्लुङले र आम लिम्बू समुदायले गर्दथ्यो भन्ने लाग्छ मलाई। त्यसमा एउटा चाहिँ लिम्बू समुदायमा लिम्बू भाषा, लिपि कै क्षेत्रमा, इतिहासको क्षेत्रमा लेखन गर्ने व्यक्तित्वहरूलाई पुरस्कृत गर्नको लागि जुन एउटा इमानसिंह चेम्बो पुरस्कार स्थापना गरिएको थियो किरात याक्थुङ चुम्लुङको तर्फबाट, त्यसमा विभिन्न चाहिँ आर्थिक दाताहरूमध्येमा, संस्थापक दाताहरूमध्येमा उहाँ हुनुहुन्थ्यो र हामी त्यो हरेक पुरस्कार वितरण दुई दुई वर्षमा हुन्छ, त्यस बेला हामी उहाँलाई सधैँ सम्झने गर्दछौँ र हामीले बोलाउने पनि गर्थ्यौँ योभन्दा अगाडि चाहिँ। त्यस पछाडि एउटा आज यो फोरमको संयोग चाहिँ कस्तो परेछ भने उहाँ जस्तै समुदायमा काम गर्ने थुप्रै चाहिँ लिम्बूहरू हुनुहुन्छ, विशेष गरेर सामाजिक क्षेत्रमा काम गर्ने। त्यसरी सामाजिक क्षेत्रमा योगदान गरिरहनुहुने, काम गरिरहनुहुने व्यक्तित्वहरूले चाहिँ आफ्नो समय होइन, आफ्नो महत्त्वपूर्ण चाहिँ अन्य क्षेत्रका कामहरू कटौती गरेर लिम्बू समुदायको लागि आफ्नो समुदायको विभिन्न क्षेत्रको सांस्कृतिक, भाषिक, आर्थिक, नैतिक विभिन्न क्षेत्रमा योगदान गर्नको लागि चाहिँ समय दिने गरिन्छ अथवा योगदान गर्छन् समाजमा। तर उहाँहरूलाई हामीले विभिन्न बेला चाहिँ सम्मान गर्न सक्नुपर्छ। कम्तीमा एउटा मनोबल उच्च हुनको लागि, आत्मसम्मान उच्च बनाउनको लागि पनि त्यो खालको एउटा किरात याक्थुङ चुम्लुङले चाहिँ त्यस्तो खालको प्लेटफर्म पनि तयार गरौँ न भन्ने चाहिँ म अहिले अध्यक्ष छु। त्यतिखेर म महासचिव हुँदाखेरि हाम्रो अध्यक्षज्यू लगायत टिमको हामी सबै चुम्लुङ टिमले त्यो एउटा सोच बनायौँ र त्यो बेला हामीले चाहिँ किरात याक्थुङ चुम्लुङ अन्तर्गत फाल्गुनन्द समाज सुधार पुरस्कार भनेर स्थापना गऱ्यौँ। यही फोरमबाट घोषणा भएको थियो।
मलाई मेरो त श्रद्धेय दाजु भरतसिङ जबेगु उहाँको बारेमा बोल्ने मौका दिनुभयो, धन्यवाद। यस शोक सभाका सभापतिज्यू, हलमा आसीन मान्यगणहरू, स्वर्गीय दाजु मेजर भरतसिङ जबेगुका उपस्थित परिवारजन अनि आफन्तजन सम्पूर्णलाई, सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई म यस किरात याक्थुङ चुम्लुङ ललितपुरको उपाध्यक्ष भुकु क्याप्टन टङ्कबहादुर जबेगु स्वर्गीय दाजु मेजर भरतसिङ जबेगुको संक्षिप्त जीवनी वाचन गर्नको निम्त म अनुमति चाहन्छु। मेजर भरतसिङ जबेगुको जन्म इस्वी सम्वत 14 अक्टोबर 1932 साल, तदनुसार विक्रम सम्वत 1989 सालमा दार्जिलिङको सुके पोखरीमा भएको थियो। र उहाँको बुबा जङ्गुसिंह जबेगु र आमा बिचारी नेम्बाङबाट उहाँ चाहिँ साइला छोरा हुनुहुन्थ्यो। र उहाँको सपरिवार ललितपुर महानगरपालिका वार्ड नम्बर 4 भनिमण्डलमा बसोबास गर्दै आउनुभएको थियो। उहाँको विवाह श्रीमती भक्तमणिका राई चबेगुसँग इस्वी सम्वत 1953 सालमा भएको हो। उहाँको एक छोरा किरण चबेगु र दुई छोरीहरूमा जेठी छोरी प्रभा चबेगु देवान र कान्छी छोरी कल्पना चबेगु देवान हुनुहुन्छ। उहाँको छोरा किरण चबेगुतर्फ बुहारी शशि खेमदिङ चबेगु र नातिहरू क्रमशः आदित्य स्तोमको चबेगु र अभिनय चबेगु छन्, जो हामी माझ हुनुहुन्छ। र जेठी छोरी प्रभा चबेगु देवानतर्फ ज्वाइँ पारस देवान र कान्छी छोरी कल्पना चबेगु देवान र कल्पना चबेगु देवानतर्फ ज्वाइँ जयदेव देवान हुनुहुन्छ। मेजर भरतसिङ जबेगुले दार्जिलिङको सुके पोखरीको स्कटिस मिसनरी सेकेन्डरी इङ्ग्लिस स्कुलबाट सन् 1948 सालमा मेट्रिक पास गर्नुभएको थियो। र पल्टनमा नोकरीको दौरानमा पल्टनमा रहँदा Gorkha higher certificate of education pass गर्नुभएको थियो। र भाषिक ज्ञानमा उहाँलाई अङ्ग्रेजी, नेपाली, हिन्दी, मले र लिम्बू भाषा लेख्नु र बोल्नुहुन्थ्यो। र उहाँको संक्षिप्त जीवनीलाई चर्चा गर्नुपर्दा इस्वी सम्वत 14 अक्टोबर 1949 सालमा ब्रिटिस आर्मीमा इन्डियाको जल पहाड भन्ने ठाउँमा भर्ती हुनुभएको थियो र 32 वर्षसम्म सेवा गरी गोर्खा मेजरको दर्जामा इस्वी सम्वत 1981 सालमा अवकाश पाउनुभएको थियो। अवकाशपछि धरानको होपा क्याम्प क्लोज डाउन 1989-89तिर भएको थियो। त्यतिन्जेलसम्म उहाँले चाहिँ एक्जिक्युटिभ अफिसरको कार्यभार सम्हाल्दै आउनुभएको थियो। र उहाँ ब्रिटिस आर्मी कार्यकालमा रहँदा गोर्खालीले प्राय त्यतिखेर लडेको युद्धहरू हामी सम्झन्छौँ। सन् 1949देखि लिएर सन् 1957सम्म मले इमर्जेन्सी भएको थियो, त्यो ताका उहीँ हुनुहुन्थ्यो। र साथै 1965 सालमा जुन ब्रुनाई कन्फ्रन्टेसन भयो त्यो ताका पनि उहाँ नोकरीमै हुनुहुन्थ्यो। र गोर्खालीको सर्वोच्च भनौँ पद गोर्खा मेजरसम्म पुग्नुभयो। र साथै LSGC अर्थात् long service and good conduct medal, जसलाई हामी नेपालीमा दीर्घ सेवा पदक भन्छौँ होला, त्यो GSM general service medal Malaysia, र फेरि अर्को पनि GSM दुईपल्ट नोकरी गरेपछि अर्को पनि GSM अथवा general service medal Malaysia peninsula, त्यो चाहिँ बार मात्रै हुँदैन मेडल हुन्छ, जस्ता तकमाहरूबाट उहाँ चाहिँ सुशोभित हुनुभएको थियो। उहाँ पल्टनबाट अवकाश पाएपछि पनि सामाजिक सेवामा आफूलाई जीवित रहँदासम्म निरन्तर समर्पण गरि नै रहनु भएको थियो। उहाँ जुन कुरा हामीले प्रत्यक्ष हेर्न पायौँ, देख्न पायौँ। र उहाँले किराँत याक्थुङ चुम्लुङ ललितपुर जिल्लाको संस्थापक अध्यक्षबाट सुरु गर्नुभएको थियो र किराँत याक्थुङ चुम्लुङ केन्द्रीय सदस्य, किराँत याक्थुङ चुम्लुङ ललितपुर जिल्लाको सल्लाहकार हुनुभएको थियो। र उहाँ किराँत याक्थुङ चुम्लुङको विशिष्ट संरक्षक सदस्य पनि रहनुभएको जानकारी दिन चाहन्छु।
उहाँ विभिन्न संस्थामा पनि आबद्ध र संलग्नता हुनुभएको थियो र को आबद्धता र संलग्नतालाई बुँदागत यस प्रकार मैले चाहिँ भन्न चाहेँ। सबभन्दा पहिलो कुरो चाहिँ संस्थापक अध्यक्ष सानो हात्तीवनको माङहिम व्यवस्थापनमा हुनुहुन्थ्यो र सायद सन् 1990 ताकाको कुरा होला। र दोस्रो उहाँ संस्थापक सदस्य सिर्जङ्गा बहुउद्देश्य सहकारी संस्था काठमाडौँ, त्यहाँको पनि उहाँ संस्थापक सदस्य हुनुहुन्थ्यो। र अर्को सदस्य किराँत कल्याण सङ्घ ललितपुर, त्यहाँ पनि सदस्य हुनुहुन्थ्यो। र साथै संस्थापक सदस्य इमान सिंह चेम्जोङ पुरस्कार, त्यसमा पनि उहाँ संस्थापक सदस्य हुनुहुन्थ्यो। र संरक्षक सदस्यमा किरात याक्थुङ चुम्लुङ थेगिमहाङ चबेगु सजुम्लुङ, जुन चाहिँ 2071 सालमा स्थापना भएको थियो, त्यहाँ पनि उहाँ संरक्षक सदस्य हुनुहुन्थ्यो। र योभन्दा अझै उहाँले किरात याक्थुङ चुम्लुङ ललितपुर जिल्लाको र किरात याक्थुङ चुम्लुङ याक्थुङ थेगिमहाङ चबेगु सजुम्लुङ दुवै संस्थाहरूका लागि लिम्बू समुदायमा स्नातक पास गरेका युवा युवतीहरूका लागि लोकसेवा आयोग तयारी प्रशिक्षण अक्षय कोष दाता पनि हुनुहुन्छ। उहाँले 5-5 लाख दुईटै संस्थाहरूलाई चाहिँ अक्षय कोष चाहिँ प्रदान गर्नुभएको थियो छ। र अरू उहाँको अरू सिर्जना तथा प्रकाशनमा पनि उहाँले गर्नुभएको योगदान देखिन्छ। उहाँले एउटा बाल कविता सङ्ग्रह आसेवारो भन्नेलाई चाहिँ उहाँले प्रकाशन गर्नुभएको थियो। र योभन्दा अरू पनि मैले डिटेल त पाउन सकिनँ, अझै यस्तै प्रकाशनमा उहाँले सहभागी दिनुभएको, मतलब सहभागी हुनुभएको कुरा चाहिँ जानकारीमा आएको छ। र मेजर भरतसिङ चबेगुलाई एकै वाक्यमा उहाँको सबै कुरो चित्रण गर्नुपर्दा चाहिँ मैले एउटा यस्तो वाक्य लेखिदिएँ, सायद उहाँलाई मिल्दो होला। उहाँ चाहिँ कस्तो व्यक्ति हुनुहुन्थ्यो? उहाँ एक सदा दूरदृष्टि भएको, इमान्दार, जीवनभर अथक समाजसेवी, एकदमै स्ट्रेट फरवर्ड, दयालु, मिलनसार, मृदुभाषी, भद्र व्यक्तित्व र प्रेरणाको स्रोत हुनुहुन्थ्यो भनेर चाहिँ उहाँलाई एक वाक्यमा उहाँको गुणगान चाहिँ गर्न चाहन्छु। र उहाँको घर दैलोमा पुगेका कुनै पनि असहाय, दिनदुखी, हर किसिमको सहयोगको याचनाकर्ताहरूलाई हालीखात कदापि पठाउनु भएन उहाँले। र अन्तत आज मेजर भरतसिङ जबेगु हामीबाट सदाका लागि बिदा हुनुभएको छ। हामी ईश्वरसँग प्रार्थना गरौँ, उहाँको वैकुण्ठ वास होस्, उहाँको दिवंगत आत्मालाई चिर शान्ति मिलोस्, उहाँको सम्पूर्ण शोक सन्तप्त परिवारमा धैर्य धारणा गर्ने शक्ति मिलोस् भन्दै म पनि यहाँ बिदा चाहन्छु। धन्यवाद। सेवा।
नजिक मुगन किरात याक्थुङ चुम्लुङ ललितपुरको संस्थापक अध्यक्ष मेजर भरतसिङ जबेगुको शोक सभा पूर्व जानुभएको थियो। यो भरतसिङ जबेगु उहाँप्रति भाव हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँको बारेमा अघि नै सुनिसक्यौँ। हाम्रो याक्थुङ चुम्लुङबाट निजी गर्नु र आफ्नो परिवारजनबाट छोरा किरण जबेगुबाट पनि आइसकेको छ। मैले चाहिँ उहाँको बारेमा भन्दा पनि हाम्रो अथवा उहाँ र मेरो बिचमा अलिकति यात्रा सुरु भएको कुरालाई चर्चा गर्न म तपाईँहरूको अनुमति चाहन्छु। उहाँको कुरा गर्दाखेरि पल्टन पनि हिलिममै थियो। उहाँ गोर्खा इन्जिनियरमा हुनुहुन्थ्यो। हामी 7 इयर 10 इयर हुँदाखेरि उहाँसँग भेट आएन बगलतिर अथवा हङकङतिर मलेसियातिर त हामी पछिबाट मात्रै हामी डाइरेक्ट हङकङमा गएकोले गर्दाखेरि उहाँसँग भेट हुन सकेन। एउटा कुरा। अर्को कुरा, म जन्मनुभन्दा एक वर्ष अगाडि उहाँ भर्ती हुनुभएको छ। उहाँ 19 अथवा 2006 सालमा भर्ती हुनुभयो, म 2007 सालमा मात्रै जन्मेको थिएँ। भनेपछि उहाँ कति सिनियर हुनुहुन्थ्यो। त जे भए पनि उहाँ र मेरो चाहिँ 42 वर्ष 43 वर्ष पनि लागेको छ उहाँ र मेरो धरानमा भेट भयो 42 वर्ष अगाडि। अघि किरणले भनिसक्नुभयो, धरानमा उहाँ गोर्खा मेजर हुनुहुन्थ्यो ब्रिगेडियर अफ पिसमा। दिदीलाई पनि थाहा छ, अस्ति दिदी राम्रो पनि कुरा भयो। यता जिडीको गोर्खा मेजर चाहिँ हकजङ लिम्बू सेरेन्जियाको हुनुहुन्थ्यो। त्यसपछि झक्तमान पनि आउनुभयो। उहाँहरू सबै दिदीहरूले किरणहरूले भेट्नु उहाँको परिवार। त्यतिखेर म डिडिसी भनेर धरान ड्युटी कम्पनीमा म कार्यरत थिएँ।
नोगेन उपाध्यक्षज्यू, उहाँको स्वर्गीय मेजर भरतसिङ जबेगुज्यूको महत्त्वपूर्ण कुराहरू राखिदिनु भएकोमा। अब भने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु संवेदना पत्रको सहित। स्वर्गारोहण हुनुभएको चाहिँ विश्व 2079 साल जेठ 20 गते स्वर्गीय मेजर भरतसिङ जबेगु, किरात याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति संस्थापक अध्यक्ष 2053 माघ 26 गतेदेखि 2057 जेठ 8 गतेसम्म, पूर्व केन्द्रीय सदस्य 2057 चुम्लुङ केन्द्रको विशिष्ट संरक्षक सदस्य, कियाचु इमानसिंह चेम्जोङ पुरस्कार कोषको संस्थापक सदस्य, कियाचु ललितपुर लोकसेवा प्रशिक्षण अक्ष कोषको दाता, कियाचु ललितपुरको आदरणीय सल्लाहकार मेजर भरतसिङ जबेगुज्यूको मिति 2079 साल जेठ 20 गते स्वर्गारोहण भएकोले उहाँको मृत आत्माको थोथेबा युमामा बास हुन सकोस् र चिरशान्तिको प्राप्त होस् भनी तागेरा निवापुङसँग प्रार्थना गर्दै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। साथै यो दुःखद घडीमा शोक सन्तप्त परिवारजनप्रति धैर्य धारणा गर्न शक्ति प्रदान गरून् भनी नै तागेरा निवापुङसँग प्रार्थना गर्दै हार्दिक संवेदना प्रकट गर्दछौँ। किरात याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति ललितपुर। हाम्रो संस्थाका अध्यक्ष रामबहादुर बखिमज्यूलाई उहाँहरूको परिवारजनलाई वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
वाचन भइसकेको छ।
परिवारजनबाट दुई शब्द राखिदिन हुनका लागि छोरा श्री किरण जबेगुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित सबै महानुभाव जनलाई धन्यवाद दिन चाहन्छु। विशेष किरात याक्थुङ चुम्लुङ जसले मेरो बुबाको यो शोक सभा राखेर उहाँहरूले उहाँलाई सम्मान दिनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। बुवाको बारेमा विशेष भन्नु त मेरो केही छैन, सबै कुरा भनिसक्नु भएको छ। एक दुई कुरा म थप्न चाहन्छु। बुवा सानैदेखि बुवाको मुवा सानोमा बित्नु भएको हो। बुवा 7 वर्ष हुँदाखेरि बुवाले भनेअनुसार एकदम साह्रो बिमार भएर माइती आएर बुवालाई गाउँमा लाँदाखेरि आमाले बिदा दिएको अरे। त्यो नै बाबाको अन्तिम क्षण रहेछ। त्यसपछि बुवाहरूको परिवारमा धेरै भनौँ न, अब आमा गएपछि आमाको कमी भयो। अनि बाजे हुनुहुन्थ्यो।
अनि एकजना कान्छी आमा जो चाहिँ त्यस बेलाको सेकेन्ड वर्ल्ड वारको टाइम थियो त्यो पिरियड, त्यस समयमा एकजना आइमी जो चाहिँ दुईवटा नानी लिएर, एउटा छोराछोरी लिएर, उसको हस्बेन्ड जो चाहिँ सेकेन्ड वर्ल्ड वारमा गएको रहेछ, तर उहाँ नै मिसिङ भएर खोज्दै आएको रहेछ जलपाहाडको उसमा सुकिया पोखरीमा। तर उहाँले चाहिँ अज्ञातवश आफ्नो पासमा रक्सीहरू लिएर आउनु भएको रहेछ हाम्रो रीतिअनुसार। अनि त्यो चाहिँ ब्रिटिसको नजरमा चाहिँ त्यो चाहिँ इलिगल भएको कारणले गर्दा उहाँलाई जेलमा हालेको रहेछ। अनि उसको निकाल्ने मान्छे कोही नभएको कारणले गर्दाखेरि बाजेले चाहिँ एउटा जातीय हैसियतले आफ्नै चेली सम्झेर उहाँलाई निकाल्नु भएको रहेछ होइन जेलबाट। अनि पछि उहाँ नै हाम्रो कान्छी आमा स्वरूप बाबाहरूले स्वीकार गरेर राख्नु भएको रहेछ आफ्नो आमाको कान्छी आमाको रूपमा। त्यसरी नै बुवापछि बाजे बित्नु भएछ। बित्नु हुँदाखेरि घरमा धेरै अब सेकेन्ड वर्ल्ड वारको समय थियो, आर्थिक मन्दी थियो विश्वभरि नै। त्यस्तो अवस्था घरमा पनि अब मुली नै बितेपछि बाबाहरूलाई धेरै नै सङ्कट आइपरेको रहेछ। जेठा बडा चाहिँ पल्टनमा सेकेन्ड टेनमा पहिल्यै गइसक्नु भएको रहेछ। अनि बाबाको माइला दाजु हुनुहुन्थेछ त्यस बेला, उहाँ चाहिँ टिबी लागेर त्यसको अभिभावक, घरको आर्थिक अभिभावक चाहिँ माइला दाइले हेर्नुभएछ। तर उहाँ पनि पछि टिबीको बिमारी भएर त्यही बेला उपचारको पनि व्यवस्था थिएन। टिबी लागेपछि मान्छे जाने नै त्यो एउटा अवश्यम्भावी जस्तै थियो। अनि बित्नु भएछ। त्यसपछि अभिभावक बाबाकोमा परेको रहेछ। अनि बुवाले पनि धेरै आफ्नो सानै उमेरमा घरको अब सबै अभिभावकहरू सम्हाल्नु भएको रहेछ। अनि त्यसपछि बुवा पनि पल्टन जाने रहर गर्नुभएछ। अब जानुपर्ने स्थिति भयो। दाजुलाई सोद्धाखेरि दाजुले नआइज पढ्यो, तर पढेर मात्र आइज भन्नुभएको रहेछ, दिएन रहेछ। तर बाबा पछि आफै नै जानुभएछ होइन खबरमा गइकन। त्यो चाहिँ हो 1948 सालतिरको कुरा होला सायद। त्यो बेला सेकेन्ड वर्ल्ड वार सकेर मान्छेहरू ब्रिटिस सरकारले भारत छोडेर 47 सालमा छोडेर सबै मलेसिया गइसकेको थियो। हामी सबै गोर्खालीहरू त्यो बेला कोही आधी पल्टन इन्डियामा रह्यो, आधी पल्टन ब्रिटिसमा जाने पल्टनहरू first GR, second GR, six GR, seven GR, 10 GR चाहिँ ब्रिटिसलाई भलन्टियर गरेर ब्रिटिसपट्टि लागेर मलेसियामा थियो, सबै मलेसियामा बेस भएर बसेको थियो। बुवा पनि त्यही बेला पल्टन जानुभयो, भर्ती हुनुभयो। तर त्यो बेला कस्तो संयोग पऱ्यो भने क्विन्स गोर्खा इन्जिनियर्स नयाँ पल्टन गठन गर्ने भएको रहेछ। त्यो बेला पुरानो पल्टनहरूबाट गुरुजीहरू लिएर मान्छेहरू लिएर नयाँ पल्टन गठन गर्नुलाई यो कुआलालम्पुरको सिंगाबेसीमा एउटा बनाइरहेको रहेछ क्याम्प होइन। त्यसमा बुवाहरू चाहिँ फर्स्ट ब्याच रहेछ, फर्स्ट ब्याच भनौँ न। अनि फर्स्ट ब्याचमा बुवाहरू परेर फर्स्ट रिक्रुट ब्याच, त्यो पल्टनको फर्स्ट ब्याच भन्यो भने बुवाहरू नै पर्छ। पछि इन्जिनियरको हिस्ट्री लेख्दाखेरि एउटा गोरा साहबले लेख्दाखेरि बुवाको धेरै सहयोग सरसल्लाहहरू बुवाले दिनुभएको छ। त्यो इन्जिनियरको हिस्ट्री बुकमा हेऱ्यो भने त्यहाँ कोटेसनमा बुवाको नाम पनि धेरै आउँछ। कुनै कुनै कुराहरू के के कुराहरू बुवाले भन्नुभएको कुराहरू कसरी स्थापित भयो गोर्खा इन्जिनियर, त्यसको साइनबोर्ड कसले बनाएको थियो, कुन गोराले बनायो होइन, त्यो गोरा त्यो कसरी डिजाइन गर्यो, त्यो सबै लेख्नु भएको छ। त्यसरी बुवाको इतिहासहरू हेऱ्यो भने जान्न सकिन्छ। तर बुवा हुनुहुन्जेलसम्म मैले यस्तो कुरामा त्यति सोधिनँ पनि बुवालाई। बुवाको नजिक सामिप्य बहिनीसित बढी थियो। हामी त अब दिदी र म त अलिक ठुलै थियौँ, बहिनी सानो हुनाले बाबाले बहिनीलाई धेरै प्यारो गर्नुहुन्थ्यो। अनि धेरै कुरा बहिनीलाई पनि भन्नुभएको छ। बुवाको बारेमा भन्दाखेरि हामीले थाहा पाएको मलेसियामा हामी कुलाङमा बेस भएर बसेका थियौँ। त्यहाँ हामी गोर्खा इन्जिनियर एक क्याम्पमा, अलिक पर 7 GR, अनि यतापट्टि गोर्खा ट्रान्सपोर्ट रेजिमेन्ट थियो, जहाँ चाहिँ ड्राइभरहरूलाई सिकाउने ट्रेनिङ स्कुलै थियो। काठको गाडीहरू बनाएर सिकाएको देखेको थियो हामीले। हामी घुम्नु जाँदाखेरि त्यहाँ ठुलो क्याम्प थियो, भनौँ न अब एयरपोर्ट सिधै थियो, त्यहाँ ठुलो एयर स्ट्रिप नै थियो, घोडाहरू पनि बस्थ्यो उतापट्टि। त्यहाँ बुवा हामी 68 साल 69 सालसम्म मलेसिया बस्यो। त्यसपछि ब्रिटिसले मलेसिया छोड्ने भएपछि सबै हङकङमा लाग्यो। सबै हङकङमा लाग्दाखेरि हामी त्यो बेला बुवाले चाहिँ एउटा चिफ क्लर्क, हेड क्लर्कको काम गर्नुहुन्थ्यो पहिला। त्यसपछि त्यही नै प्रमोसन अफिसर भएर तर्फमा प्रकाशित गरेर पनि दुईवटा रेकर्डिङको एउटा कपी सायद घरमा पनि छ होला, हजुरले चाहनुहुन्छ भने मैले त्यो दिन सक्छु। त्यसबाट पनि बुवाको बाल्यकालको जीवनहरूको बारेमा के थाहा पाउन सकिन्छ। अरू बुवाको बारेमा मैले अरू कुराहरू हजुरहरूलाई नै थाहा छ, हजुरहरूलाई बुवालाई भेट्नुभयो पल्टनमा, कतिजनाले धेरैले बुवालाई चिन्नु पनि हुन्छ।
सहकर्मी आमाम भाइ बहिनीहरू, मैले बोल्नुपर्ने चाहिँ छैन, तर खास सुरुमा हामी चाहिँ उहाँप्रति मेजर भरतसिङ जबेगु जो हुनुहुन्थ्यो, उहाँले किरात याक्थुङ चुम्लुङ अन्तर्गत चाहिँ लिम्बू समुदाय र याक्थुङहरूको समुदायमा पुर्याउनु भएको योगदान चाहिँ अतुलनीय छ, महत्त्वपूर्ण छ। त्यसलाई हामी हाम्रो माझ, हामी लिम्बूहरू अथवा चुम्लुङ कर्मीहरू माझ चाहिँ कुरा गरिरहन्छौँ, विभिन्न ठाउँमा चर्चा गर्छौँ। तर त्यो चर्चा गर्दाखेरि हामीले परिवारजनहरूसँग सँगै पनि यो अवसर चाहिँ यो घडीमा दुःखद तरिकाले गर्नु परेको छ यो बेला। तर हामीले योभन्दा अगाडि अरू विभिन्न फोरमहरूमा पनि गरेका छौँ। र यही दुःखद घडीमा उहाँलाई आज हामीले बिदा गर्नु पर्यो हामीभन्दा अगाडि नै, र आज उहाँलाई हामीले सम्झिरहँदाखेरि उहाँप्रति हामी एकदमै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। र उहाँको जुन हाम्रो मुन्डुम अनुसार, लिम्बूहरूको परम्परा मुन्डुम अनुसार चाहिँ आत्मा साम भनिन्छ होइन, साम आत्मा चाहिँ जहाँसुकै गए पनि होइन, उहाँ चाहिँ हाम्रो पुर्खाहरूको अथवा पाखेवा युमाहरूको काखमा पुगेर चाहिँ उहाँ बस्न चाहिँ सफल रहनुहोस् शान्तिपूर्ण रूपमा, हामी त्यो कामना गर्दछौँ। र यो निश्चय नै जटिल घडी छ। यो घडीमा हामीसँग परिवारजन सबै यहीँ हुनुहुन्छ र यहाँहरूलाई चाहिँ धैर्य धारण गर्ने शक्ति धागेराई भगवान्ले प्रदान गरोस्, हामी यो संवेदना प्रकट गर्न चाहन्छौँ। खासमा भरतसिङ जबेगु, मेजर भरतसिङ जबेगु चाहिँ हामी उमेरले धेरै फरक भएको हुनाले पनि उहाँसँग म त्यत्रो नजिकमा सङ्गत गर्न चाहिँ पाइनँ, तर साङ्गठनिक सङ्गत भयो। त्यो साङ्गठनिक सङ्गतमा हेर्दाखेरि चाहिँ अघि नै उहाँकै छोराज्यूले भन्नुभए अनुसार एउटा लामो आफ्नो जीवनको श्रृङ्खलामा विभिन्न सेवामा कार्यरत भएर पनि त्यसपछिको एउटा जीवनलाई समाजसेवाको एउटा उर्वर क्षेत्रमा प्रवेश गराउनु भएको देखिन्छ। यो एकदमै महान कार्य देखिन्छ। यसमा प्रायः जुनसुकै पनि किरात याक्थुङ चुम्लुङले गर्नुपर्ने कार्यक्रमहरूमा विशेषतः यो आर्थिक अनि कार्यक्रमिक सफलताको लागि गर्नुपर्ने योगदानहरूमा उहाँलाई सधैँ सम्झने गर्दथ्यो चुम्लुङले र आम लिम्बू समुदायले गर्दथ्यो भन्ने लाग्छ मलाई। त्यसमा एउटा चाहिँ लिम्बू समुदायमा लिम्बू भाषा, लिपि कै क्षेत्रमा, इतिहासको क्षेत्रमा लेखन गर्ने व्यक्तित्वहरूलाई पुरस्कृत गर्नको लागि जुन एउटा इमानसिंह चेम्बुङ पुरस्कार स्थापना गरिएको थियो किरात याक्थुङ चुम्लुङको तर्फबाट, त्यसमा विभिन्न चाहिँ आर्थिक दाताहरूमध्ये नै, संस्थापक दाताहरूमध्ये नै उहाँ हुनुहुन्थ्यो र हामी त्यो हरेक पुरस्कार वितरण दुई दुई वर्षमा हुन्छ, त्यस बेला हामी उहाँलाई सधैँ सम्झने गर्दछौँ र हामीले बोलाउने पनि गर्थ्यौँ योभन्दा अगाडि चाहिँ। त्यस पछाडि एउटा आज यो फोरमको संयोग चाहिँ कस्तो परेको छ भने उहाँ जस्तै समुदायमा काम गर्ने थुप्रै चाहिँ लिम्बूहरू हुनुहुन्छ, विशेष गरेर सामाजिक क्षेत्रमा काम गर्ने। त्यसरी सामाजिक क्षेत्रमा योगदान गरिरहनुहुने, काम गरिरहनुहुने व्यक्तित्वहरूले चाहिँ आफ्नो समय होइन, आफ्नो महत्त्वपूर्ण चाहिँ अन्य क्षेत्रका कामहरू कटौती गरेर लिम्बू समुदायको लागि आफ्नो समुदायको विभिन्न क्षेत्रको सांस्कृतिक, भाषिक, आर्थिक, नैतिक विभिन्न क्षेत्रमा योगदान गर्नको लागि चाहिँ समय दिने गरिन्छ अथवा योगदान गर्छन् समाजमा। तर उहाँहरूलाई हामीले विभिन्न बेला चाहिँ सम्मान गर्न सक्नुपर्छ। कम्तीमा एउटा मनोबल उच्च हुनको लागि, आत्मसम्मान उच्च बनाउनको लागि पनि त्यो खालको एउटा किरात याक्थुङ चुम्लुङले चाहिँ त्यस्तो खालको प्लेटफर्म पनि तयार गरौँ न भन्ने चाहिँ म अहिले अध्यक्ष छु। त्यतिखेर म महासचिव हुँदाखेरि हाम्रो अध्यक्षज्यू लगायत टिमको हामी सबै चुम्लुङ टिमले त्यो एउटा सोच बनायौँ र त्यो बेला हामीले चाहिँ किरात याक्थुङ चुम्लुङ अन्तर्गत फाल्गुनन्द समाज सुधार पुरस्कार भनेर स्थापना गऱ्यौँ। यही फोरमबाट घोषणा भएको थियो। गरेको ललितपुरले एउटा कोष स्थापना गर्नको लागि सङ्घीय समितिलाई 2 लाख दिनुभएको छ, सायद त्यही कोषहरू मार्फत होला भन्ने अनुमान गरेँ मैले। त्यसरी यो विभिन्न क्षेत्रमा उहाँको योगदान चाहिँ महत्त्वपूर्ण देखिन्छ। कसरी भने मान्छे हामी सबैले विभिन्न प्रकारको सेवाहरू मार्फत अथवा जीवनमा हामीले कमाउँछौँ, कमाइसकेपछि त्यो आफूले कमाएको चिजलाई समाजमा कसरी योगदान दिने, कन्ट्रिब्युट गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
नजिकै किरात याक्थुङ चुम्लुङ ललितपुरको संस्थापक अध्यक्ष मेजर भरतसिङ जबेगुको शोक सभा ललितपुरमा दाजुभाइ दिदीबहिनीहरू, यो भरतसिङ जबेगु उहाँप्रति उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँको बारेमा अघि नै सुनिसक्यौँ। हाम्रो याक्थुङ चुम्लुङबाट निजीहरू र आफ्नो परिवारजनबाट छोरा किरण जबेगुबाट पनि आइसकेको छ। मैले चाहिँ उहाँको बारेमा भन्दा पनि हाम्रो अथवा उहाँ र मेरो बिचमा अलिकति यात्रा सुरु भएको कुरालाई चर्चा गर्न म तपाईँहरूको अनुमति चाहन्छु। उहाँको कुरा गर्दाखेरि पल्टन पनि भिभिन्नै थियो। उहाँ गोर्खा इन्जिनियरमा हुनुहुन्थ्यो, हामी 7 इयर 10 इयर हुँदाखेरि उहाँसँग भेट भएन। पल्टनतिर अथवा हङकङतिर, मलेसियातिर त हामी पछि उहाँमा तयारी डाइरेक्ट हङकङमा गएकोले गर्दाखेरि उहाँसँग भेट हुन सक्दैन, एउटा कुरा। अर्को कुरा, म जन्मनुभन्दा एक वर्ष अगाडि उहाँ भर्ती हुनुभएको छ। उहाँ उन्नाइस सय अथवा 2006 सालमा भर्ती हुनुभयो, म 2007 सालमा मात्रै जन्मेको थिएँ। भनेपछि उहाँ कति सिनियर हुनुहुन्थ्यो। त जे भए पनि उहाँ र मेरो चाहिँ 42 वर्ष 43 वर्ष पनि लागेको छ उहाँ र मेरो धरानमा भेट भयो 42 वर्ष अगाडि। अघि किरणले भनिसक्नुभयो, धरानमा उहाँ गोर्खा मेजर हुनुहुन्थ्यो ब्रिगेडियर अफिसमा। दिदीलाई पनि थाहा छ, अस्ति दिदीलाई पनि कुरा भयो। यता जिडीको गोर्खा मेजर चाहिँ भरत कजाङ लिम्बू 7 इयरको हुनुहुन्थ्यो। त्यसपछि भक्तमान पनि आउनुभयो। उहाँहरू सबै दिदीहरूले किरणहरूले भेट्नु, उहाँको परिवार। त्यतिखेर म डिडिसी भनेर धरान ड्युटी कम्पनीमा म कार्यरत थिएँ। चिनाजाना पनि त्यहीँ भेट भयो भनौँ न। त्यसपछि म 18 महिना सकेपछि म पल्टन फर्किहालेँ हङकङ, बेलायत हुँदै फोकल्यान्ड पनि, फोकल्यान्ड वरमा पनि सहभागी भइयो। 2037 सालको कुरा हो, हामी छुटेको चाहिँ। त्यसपछि उहाँ रिटायर भएर कहाँ बसोबास गर्नुभयो, कहाँ हुनुहुन्छ भन्ने कुरा मलाई जानकारी भएन, किनभने भेटघाट भएन। उहाँ काठमाडौँ आएर बस्नुभएछ, त्यो पनि थाहा भएन। म त धरानमै बसेको, काठमाडौँ नै मेरो घरै बनाएको थिएन, त्यसले गर्दा उहाँसँग भेट हुने कुरा पनि भएन। 37 सालमा छुटेर एकैचोटि 55 साल 18 वर्ष पछाडि उहाँ र मेरो भेट भयो। अचानक सानो हात्तीवन मन्दिरमा बिहानको समय थियो, 18 वर्ष पछाडि उहाँ पनि मर्निङ वकमा जानुभएछ र मन्दिरमा निक्लिनु भएर पुजारीहरूसँग कुरा गर्दै रहेछ, गफा गर्दै अथवा त्यस्तै दुःख सुखको कुरा गर्नुहुँदै थियो। म पनि मर्निङ वक गएर त्यहाँ निक्लेको थिएँ मन्दिरमा, उहाँ भेट्यौँ, अचानक भेटेँ। मैले त चिनेँ उहाँलाई, नजिक गएर मैले बोलाएँ उहाँलाई। उहाँ त कसरी मलाई चिन्नुभयो होला भनेर उहाँले मलाई चिन्नु भएन। अनि मैले ठ्याक्कै धरानको कुरा गरेँ, धरानमा भेटेको थियौँ, तपाईँ हामी धरानमा भेटेर लगभग 18 महिनासँगै बसेको थियौँ भनेर भन्दाखेरि ओहो। अनि त्यतिखेर चाहिँ उहाँले चासो बेसरी लिनुभयो, किन भन्दाखेरि छोरा पनि सेभेन इयरमै, किरण पनि हाम्रो सेभेन इयरमा, अर्को कुरा फोकल्यान्डको कुरा उहाँले पुरै चाख लिएर त्यहाँदेखि हामी दुईजना हात्तीवनदेखि भेट भएर हिँड्दै आयौँ। भानी मण्डल भन्ने पनि थाहा थिएन मलाई, सँगै आयौँ। आखिर त वारी र पारी रहेछ, त्यहीँसम्म गफा गर्दै आयौँ अनि छुट्यौँ। तर त्यतिखेर यो किरात याक्थुङ चुम्लुङको कुरै उठेन हाम्रो दुईजनाको बिचमा। मलाई किरात याक्थुङ चुम्लुङ थाहा छ भनेर थाहा थियो, तर जिल्ला शाखाहरू छ भनेर मलाई थाहा पनि थिएन। काठमाडौँ जिल्ला शाखा, ललितपुर जिल्ला शाखा, लिम्बुवानको जिल्ला शाखाहरू छ भनेर मलाई थाहा पनि थिएन। र उहाँ त्यतिखेर जिल्ला शाखाको अध्यक्ष हुनुहुन्थेछ र याक्थुङ चुम्लुङको विषयमा कुरै भएन। हात्तीवनदेखि घर घर पुगिन्जेलसम्म पनि फोकल्यान्ड र धरानको कुरामै सक्यो, छुट्यो। त्यसपछि त्यो चाहिँ 2055 सालको जेठ महिना थियो, त्यस्तै जेठ 15, 16 अथवा 14, 15 यस्तैमा भेट भयो। अनि त्यतिखेर केन्द्रको अफिस र जिल्लाको अफिस चाहिँ महालक्ष्मी स्थानमा थियो। जिल्लाले एउटा कोठा लिएको रहेछ, केन्द्रले 3टा कोठा चलाएको थियो, त्यहाँसँगै अफिस थियो। अनि चाहिँ किरात याक्थुङ चुम्लुङ महालक्ष्मी स्थानमा छ अरे भनेर हामी बेला बखत यसो जाँदाखेरि त उहाँ त अफिसमा हुनुहुन्थ्यो। त्यतिखेर मात्रै किरात याक्थुङ चुम्लुङ जिल्ला शाखाको अध्यक्ष हुनुहुँदो रहेछ भनेर मलाई पनि थाहा भयो, उहाँले पनि भन्नुभयो। अनि हाम्रो पहिलाको चिनाजानाले गर्दाखेरि गफासफा पनि भयो। अनि 2057 सालमा अधिवेशन भयो। अधिवेशन भएपछि उहाँले याक्थुङ चुम्लुङ जिल्ला शाखा छोड्नुभयो, छविलाल घाङस्रोङ अध्यक्ष हुनुभयो। अनि उहाँको नेतृत्वमा याक्थुङ चुम्लुङ जिल्ला शाखाको कार्य समिति चाहिँ हामी नै यही ग्रुप अहिले जो जो छौँ यही ग्रुप हामी जिल्ला शाखा कार्य समिति चयन भइयो। अनि त्यतिखेर चाहिँ उहाँ अघि भने जस्तो यो जिल्लाको सल्लाहकार अनि केन्द्रको सदस्य पनि हुनुहुन्थ्यो। अनि त्यही 57 सालको असोजमा चाहिँ हात्तीवनको पहिलो साधारण सभा अनि माङ्गिम व्यवस्थापन समिति पनि चयन हुनेवाला थिएछ। त्यो कुरा त अब मलाई पनि के थाहा, म त भर्खर त आएको भन्दा पनि केही अब वर्ष दिन त भइसकेको थियो। अनि त्यतिखेर उहाँले त्यही महालक्ष्मी स्थानको अफिसमा के भन्नुभयो भने अब हात्तीवनको माङ्गिम व्यवस्थापन समिति गठन गर्नुपर्नेछ, एकजना कोषाध्यक्षको खोजी हुँदैछ, तपाईँ बस्नुपर्छ है भनेर भन्नुभयो। म त अब मभन्दा अगाडिको साथीहरू थुप्रै थिए, उहाँले त्यसो भन्नुभयो भने मैले हुन्छ पनि भनिनँ, हुँदैन पनि भनिनँ। र पछि व्यवस्थापन समितिमा कोषाध्यक्ष मलाई नै राखियो। त्यसले चाहिँ उहाँको सिफारिस हुनुपर्छ, उहाँको सिफारिसले त्यहाँको कोषाध्यक्ष भएँ। म 7 वर्ष मैले कोषाध्यक्ष गरेँ।
उहाँ कैसी पारिस कसैबाट मलाई त्यो कुरा जानकारी गराएको थिएन, उहाँले नै भन्नुभएको थियो। अनि त्यसरी काम गर्दै गइयो, रहँदै बस्दै उहाँको सल्लाह सुझाव जहिले पनि उहाँको सल्लाह सुझावहरू महत्त्वपूर्ण कुराहरू आउँथ्यो। अनि त्यसरी रहँदै बस्दाखेरि 2060 सालमा चाहिँ हामीले यो चुम्लुङ हिमको अभियान सुरु गऱ्यौँ। यही कार्य समिति बाँकी थुप्रैहरू बाहिर पनि गइसक्नु भएको छ, धेरै जस्तो यहाँ हुनुहुन्न, कतिजना त हामी यहीँ छौँ। 2060 सालको जेठ 10 गते मैले नोट गरेकै पनि थिइनँ, तर मनमा छ अनि सबै तपाईँ हामीलाई थाहा छ यहाँ। जेठ 10 गते चाहिँ यो चुम्लुङ हिम अभियानको लागि हामीले सुरु गऱ्यौँ आर्थिक सङ्कलन। जेठ 10 गते छविलाल हङसरङले अध्यक्ष हुनुहुन्थ्यो, उहाँले नै मिलाउनु भएको रहेछ हाम्रो भरत सिंह साहबको घरमा पहिलो उद्घाटन गर्नु भनेर उहाँहरूले मिलाइसक्नु भएको रहेछ। अनि त्यही महालक्ष्मी स्थान अफिसदेखि हामी उहाँको घरमा नै हामी साइट शुभ साइट लिएर घरमा पुग्यौँ। पुग्दाखेरि उहाँले हामीलाई ट्रेमा 55,000 पैसा र एउटा ब्ल्याक लेभल बोतल राखेर उहाँले स्वागत गर्नुभयो। र पछिबाट त थपेर 1 लाख नै पुर्याउनु भयो, तर पहिलो त्यो साइट त्यसरी गर्नुभयो। उहाँले त्यो साइट गरिदिनु भएकोले नै हामीले यो चुम्लुङ हिम बनाउनु सफल भयौँ। यो दुई मतै छैन। उहाँले साइट गरेर हामी अगाडि बढेको हामी सफल भयौँ। उहाँको यस्तो विचारहरू, उहाँले गरिरहेको कुराहरू यताउता। त्यसपछि हामी रहँदै बस्दै जाँदाखेरि यही ठाउँमा एउटा मिटिङ चलिरहेको थियो। मिटिङ चाहिँ यो हाम्रो स्वर्गीय मेजर देवमानको श्रीमतीले एउटा कुरा ल्याएको थियो, त्यही विषयमा छलफल भइराखेको थियो। अनि त्यतिखेर उहाँले के भन्नुभयो भन्दाखेरि, हामी आठजनालाई तोकेर भन्नुभयो, तपाईँहरू आठजनाले चुम्लुङ हिम बनायौँ भनेर मात्रै पुग्दैन, तपाईँहरूले केही न केही गर्नुपर्छ भन्नु। अनि हामीले के गर्नुपर्ने भनेर हामी चाहिँ अकमकियौँ पनि होइन। तपाईँहरूले आठजनाले अब येथाङ पुरस्कार कोष स्थापना गर्नुपर्छ भनेर उहाँहरूले यही नै भन्नु। अनि त्यो सुनेपछि हामीले पनि नै भन्नु सकेनौँ, हामीले त्यो कोष स्थापना गरेको र एकपल्ट हामीले पुरस्कार पनि वितरण गरिसकेको छौँ। अब आउँदो पुरस्कार दोस्रो पल्ट हुन्छ। उहाँको त्यस्तो सल्लाह सुझावहरू हुँदै उहाँबाट लिँदै हामीले काम गर्दै अगाडि बढेका थियौँ थुप्रो। अनि हिजो अस्तिसम्म यो बिमार हुनुभन्दा अगाडि पनि फाटफुट त बिमार हुनुहुन्थ्यो,